अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानको दायरा फराकिलो पार्ने उद्देश्यले निजी क्षेत्रमाथि पनि अनुसन्धान गर्ने योजना बनाएपछि निजी क्षेत्र तरंगित बनेको छ। अख्तियारले सार्वजनिक गरेको भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना अनुसार सबै क्षेत्रमा हुने भ्रष्टाचारजन्य कार्यलाई अपराधीकरण गर्ने र राज्यलाई हानि नोक्सानी भएको वा अनुचित लाभ लिए दिएकोमा बाहेक दुष्कृतिजन्य कार्य सच्याउन अवसर प्रदान गर्ने गरी नीतिगत तथा कानूनी व्यवस्थामा सुधार गरिनेछ। त्यसका लागि सहकारी क्षेत्र र पब्लिक वा प्राइभेट कम्पनी वा अन्य कुनै निजी संघ संस्थामा हुने भ्रष्टाचार निवारण गर्न आवश्यक व्यवस्था गर्ने योजना अख्तियारले बनाएको छ। यो योजनाले निजी क्षेत्र तरंगित बनेको हो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले निजी क्षेत्रमा अख्तियारको हस्तक्षेप स्वीकार्य नहुने बताए। कोभिड-19 को महामारी पछि नै निजी क्षेत्र नीतिगत दबावका कारण कमजोर अवस्थामा रहेको र नयाँ सरकारबाट सुधारको अपेक्षा गरिएको समयमा यस्तो प्रस्तावले झनै निराशा बढाएको उनको भनाइ छ। निजी क्षेत्रलाई नियमन गर्न पहिलेदेखि नै आन्तरिक राजस्व विभाग, नेपाल राष्ट्र बैंक, बीमा प्राधिकरण तथा कम्पनी रजिस्टर कार्यालय जस्ता निकायहरू सक्रिय रहेको उल्लेख गर्दै ती संरचना हुँदाहुँदै अख्तियारलाई थप रूपमा निजी क्षेत्रमा प्रवेश गराउनु अनावश्यक भएको उनको भनाइ छ। अग्रवालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका मूलत सार्वजनिक पदधारण गरेको व्यक्तिहरूको अख्तियारी दुरुपयोगको अनुसन्धानमा सीमित हुनुपर्ने बताए। निजी क्षेत्र जोखिम वहन गर्दै स्वतन्त्र रूपमा लगानी र व्यवसाय सञ्चालन गर्ने क्षेत्र भएकाले त्यसमा अनावश्यक हस्तक्षेप अख्तियार गर्न नहुने उनको भनाइ छ।
निजी क्षेत्रलाई कहिले पनि कम्प्लायन्सको धेरै ठुलो मारमा थिच्न दिनु हुँदैन। अलरेडी हामीसँग के चाहियो अख्तियारलाई? आन्तरिक राजस्व छ कर सम्बन्धीको लागि, ब्याङ्किङ सेक्टरको लागि राष्ट्र ब्याङ्क छ, बिमा क्षेत्रको लागि बिमा प्राधिकरण छ, कम्पनी प्रशासनको लागि कम्पनी प्रशासन निकाय छ। हरेक निकाय हुँदा हुँदै यो अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गराउनु भनेको त निजी क्षेत्रलाई निरुत्साहित गर्नु हो।
नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठ पनि निजी क्षेत्रको कारोबारमाथि अख्तियारले हेर्न खोज्नु अनुचित भएको बताए। निजी क्षेत्रमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायरा विस्तार गर्नु ठिक नभएको उनको भनाइ छ।
अब जति पनि उहाँहरू चाहिँ अब यो प्राइभेट सेक्टरलाई अख्तियार लगाएर हेर्ने भन्ने जुन कुराहरू बजारमा अहिले आम रूपले आइरहेछ, यो चाहिँ दुई तिहाईको सरकारले उहाँहरूले कति अध्ययन गर्नुभएको छ, कति बुझ्नु भएको छ, यो बुझेर अध्ययन गरेर चाहिँ आउँदाखेरि अझ राम्रो हुन्छ। यसले बजारमा नकारात्मक दृष्टिकोण नजाओस्, बजारमा आम जनमानस उद्योगिक व्यवसायहरूमा यसले चाहिँ असर नपरोस् भन्ने हाम्रो चाहिँ उहाँहरूलाई सुझाव छ। तर त्यो सुझावको लागि उहाँहरूले चाहिँ जसरी आइरहनु भएको छ, भन्सार बिन्दुको कुराहरू पनि यसमा जोडिएको हुनाले भन्सारलाई पनि शुद्धिकरण गरेर अगाडि बढ्न सक्यो भने सरकारले यो कुराहरूलाई अवलम्बन गर्न सकिन्छ।
महासंघका अध्यक्ष श्रेष्ठले निजी क्षेत्रमा अख्तियारको भूमिका विस्तार गर्ने विषयमा पर्याप्त अध्ययन र बुझाइ आवश्यक रहेको बताए। दुई तिहाईको वर्तमान सरकारले यस्ता संवेदनशील विषयमा गहिरो अध्ययन गरेर मात्र अघि बढेमा सकारात्मक परिणाम ल्याउने उनको भनाइ छ। श्रेष्ठका अनुसार भन्सार प्रणालीसँग पनि यो विषय जोडिएकाले त्यसको शुद्धिकरण अपरिहार्य रहेको छ। भन्सार सुधार बिना निजी क्षेत्रमा थप निगरानीको व्यवस्था प्रभावकारी नहुने उनको धारणा छ। त्यस्तै विगतमा देखिएका कर प्रशासन सम्बन्धी समस्याहरू पनि समाधान गर्नुपर्ने उनले धारणा राखे।
Extreme Energy Drink.